संस्करण कहिलेबाट सुरु भयो? 2082 मङ्सिर 1 गते, सन् 2025 नोभेम्बर 17। खेल सञ्चालनको मिति 2082 मङ्सिर 1 देखि 27 सम्म। खेलको स्थान त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान, किर्तिपुर, काठमाडौँ। सहभागी टोली 8: जनकपुर बोटलर्स, सुदूरपश्चिम royals, Kathmandu Gorkha, Chitwan rhinos, Biratnagar Kings र Lumbini Lions, Pokhara Avengers and Karnali Yaks. उद्घाटनको खेल काठमाडौँ गोर्खा जनकपुर बोटलर्स। पुरस्कार राशि 1 करोड 10 लाख, दोस्रो 51 लाख, तेस्रो 25 लाख, चौथो 15 लाख। क्रिकेटमा लगाम उदाउँदै गरेको नेपालद्वारा आयोजित franchise league Nepal Premier League NPL पहिलो संस्करणमै आइपिएलसँग तुलना गरिएको थियो। एनपिएल पहिलो संस्करणमै विश्वको सबैभन्दा भ्यालुएबल फ्रेन्चाइज क्रिकेट लिगको शीर्ष 5मा पर्न सफल भएको थियो। दोस्रो एनपिएलको सिङ्गल राउन्ड रोबिन इलिमिनेटर र क्वालिफायर हुँदै मङ्सिर 27 गते उपाधि भिडन्त हुनेछ। यस पटक कुल 32 खेल हुनेछन्। हरेक टिममा कम्तीमा 4 देखि अधिकतम 6 जनासम्म विदेशी खेलाडी राख्न पाउने प्रावधान रहेको छ। यसपटक फाफ डु प्लेसिस दक्षिण अफ्रिका, मार्टिन गप्टिल र न्युजिल्यान्ड, इमरान ताहिर दक्षिण अफ्रिका, रवि बोपारा इङ्ल्यान्ड, क्रिस लिन अस्ट्रेलिया जस्ता सुपरस्टार विदेशी खेलाडी विभिन्न टोलीमा आबद्ध भएका र दोस्रो एनपिएलमा 8 मध्ये 5 टिमले विदेशी प्रशिक्षकसँग आबद्ध गरेका र प्रत्येक टिमका मार्की खेलाडीले झन्डै 20 लाख रुपियाँ तथा अन्य घरेलु खेलाडी अधिकतम 15 लाखदेखि न्यूनतम 2 लाख रुपियाँसम्म टिममा आबद्ध। अब राष्ट्रिय कर दिवस 2082 को अवसरमा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने संस्था हो नेपाल दूरसञ्चार प्राधिकरण। त्यसै गरी सम्मानित हुने व्यक्ति, संस्था तथा व्यक्तिगत आयतर्फ राजबहादुर शाह, एकलौटी फर्म मध्ये सबैभन्दा बढी आयकर दाखिला गर्ने थर्ड I international, वस्तु आयकर निर्यातको कारोबार गर्ने मध्ये सबैभन्दा बढी आयकर दाखिला गर्ने डाबर नेपाल, सूचना प्रविधि सम्बन्धी सेवामा सबैभन्दा बढी आयकर दाखिला गर्ने भेरेक्स नेपाल प्राली, कृषि एवं पशुपन्छी उद्योगतर्फ पोषक ब्रिडर्स फार्म प्राली, ब्याङ्क वित्तीय संस्थातर्फ Nepal investment mega bank limited, स्वास्थ्य तथा शैक्षिक संस्थातर्फ Nobel medical college teaching hospital, पर्यटन व्यवसायतर्फ सोल्टी होटल लिमिटेड, वस्तु व्यापार गर्ने संस्थातर्फ भाटभटेनी सुपरमार्केट, ऊर्जामूलक उद्योगतर्फ Bhotekoshi power company limited, remittance तथा मनी कारोबार गर्ने संस्थातर्फ आइएमई लिमिटेड, वार्षिक कारोबारका आधारमा 50 करोडसम्मको कारोबार गर्ने संस्था भिएफ सर्भिसेस प्राली, 76 सालदेखि 82 सालसम्म नियमित रूपमा सबैभन्दा बढी मूल्य वृद्धि कर दाखिला गर्ने कम्पनीका रूपमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड र विशेष उद्योगतर्फ सबैभन्दा बढी कर तिर्ने युनिलिभर कम्पनी लिमिटेड। आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात 74 मङ्सिर 1 देखि। विवाहित महिलाहरूको सबैभन्दा ठूलो सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने प्रतिभा को हुन्? रक्षा पन्त बुटोल। 2082 कार्तिक 29 गते राजधानीमा सम्पन्न प्रतिस्पर्धामा 14 प्रतिस्पर्धीलाई पछि पार्दै रक्षाले मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि चुमेकी। मोस्ट फोटोजेनिक उपाधि विजेता समेत बनेकी उनले शीर्ष उपाधिसँगै स्कुटरका साथ अमेरिकामा हुने मिसेस वर्ल्ड 2026 मा नेपालको प्रतिनिधित्व गर्दै सहभागी हुनेछिन्। प्रतियोगितामा सन्जु भट्ट मिसेस नेपाल इन्टरनेसनल र दीपिका तामाङ एमएस नेपाल इन्टरनेसनलको उपाधि विजेता भएका र मिसेस नेपाल वर्ल्डमै विद्या चौहान फर्स्ट रनर्स अफका साथमा र भ्युअर्स चोइस र फेसबुक चोइस र एलिना केसी र सेकेन्ड रनर्स अफका साथमा cute care best hair र Nirmala Sunuwar third runners up घोषित भएका थिए। मिसेस नेपाल इन्टरनेसनल विजेताले सिङ्गापुरमा हुने मिसेस इन्टरनेसनल र एमएस नेपाल इन्टरनेसनल विजेताले सिङ्गापुरमै हुने एमएस इन्टरनेसनल प्रतियोगिता नेपालको तर्फबाट भाग लिन पाउने। नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई केन्द्रको स्थापना 82 कार्तिक 24 गते 82 को कार्तिक 24 मा सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा एआई केन्द्र स्थापना गरिएको। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले कार्तिक 24 गते मन्त्रालयमै केन्द्रको उद्घाटन गरेका र जेनजी आन्दोलनले उठाएको सुशासन, भ्रष्टाचार नियन्त्रण, रोजगारी सिर्जना, नवप्रवर्तनलाई डिजिटल रूपान्तरणले मात्र प्रभावकारी रूपमा समेट्ने भएकोले त्यसका लागि महत्त्वपूर्ण एआईमा काम गर्न केन्द्र स्थापना गरेको जनाइयो। इमान्दार भयो भने तिमीले धेरै साथी बनाउन नसकौला, तर जति बनाउँछौ साँचो साथी मात्र बनाउँछौ भन्ने व्यक्ति जोन लेनन।
व्यथिति साहित्य सम्मान 2082 कसलाई प्रदान गर्यो? डाक्टर तुलसी प्रसाद भट्टराई। दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? भारत र श्रीलङ्का। खेल सञ्चालन 2025 नोभेम्बर 11देखि 23मा, संस्करण पहिलो। 22औं अन्तर्राष्ट्रिय कर सम्मेलनका लागि तय गरिएको मिति 2082 मङ्सिर 2देखि 5, सन् 2025 नोभेम्बर 18देखि 21, काठमाडौँ। इन्डोनेसिया सरकारले राष्ट्रिय नायकको उपाधि कसलाई प्रदान गर्यो? पूर्व राष्ट्रपति सुहार्तो, सन् 2025 नोभेम्बर 10मा। राष्ट्रपति प्रबोवो सुबियान्तोको अध्यक्षतामा आयोजित एक विशेष समारोहमा सुहार्तोलाई राष्ट्रिय सम्मानको उपाधि गरिएको थियो। लोकतन्त्रका अभियन्ता। सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने व्यक्ति, सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन्? बेलायतका केन्टल कुल। 51 वर्षीय बेलायती पर्वतारोही केन्टल कुलले सन् 2025 मे 18मा 19औं पटक सगरमाथाको सफल आरोहण गरेका थिए। नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा कहिले हस्ताक्षर भएको? सन् 2022 सेप्टेम्बर 27। एसियाली विकास बैङ्क ADBले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो? सन् 2025देखि 29सम्म। गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुन्? कवि मन्जुल मेघराज शर्मा नेपाल। मधेस प्रदेशको सदरमुकाम जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको? 2082 मङ्सिर 10देखि 11। विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? दावा याङजुम शेर्पा दोलखा। एकल साहसिक यात्रा सोलो एडभेन्चरस ट्राभल गन्तव्यको सूची 2025मा नेपाल कतिौँ स्थानमा? सातौँ। प्रकृति मैत्री देशको सूचीमा विश्वमै पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो? Nepal. Royal Swedish Academy of साइन्सको तर्फबाट स्प्रिन्जरले प्रकाशित गर्ने वातावरण विज्ञापन सम्बन्धी विश्व प्रसिद्ध जर्नल एमबिओमा प्रकाशित प्रतिवेदन अनुसार नेपाल विश्वकै सबैभन्दा प्रगति मैत्री देश बन्न सफल भएको। प्रकृतिसँगै देशका जनताको संवेगात्मक तथा मनोवैज्ञानिक सम्बन्धका विषयमा विश्वका 61 देशका 57,000 मानिसमा गरिएको अध्ययनले नेपालीहरूमा सर्वाधिक प्रकृति प्रेम रहेको देखाएको र 1.39 अङ्कसहित नेपाल पहिलो स्थानमा पर्न सफल भएको र उक्त सूचीमा 1.22 अङ्कसहित इरान दोस्रो तथा 1.20 अङ्कसहित दक्षिण अफ्रिका तेस्रो स्थानमा सफल भएको। सर्वाधिक प्रकृति मैत्री जनता भएका र अन्य शीर्ष 10 मुलुकमा क्रमशः Bangladesh, Nigeria, Chile, Croatia, Ghana, Bulgaria, Tunisia रहेका छन्। प्रकृतिसँग सबैभन्दा कम जोडिएका पुछारका 10 देशमा रुस, आयरल्यान्ड, साउदी अरब, बेलायत, Netherland, Canada, Germany, Israel, Japan र स्पेन। ब्रिटिस तथा अस्सियन शोधकर्ताको नेतृत्वमा भएको उक्त अध्ययनले आध्यात्मिक धार्मिक सम्बन्धको विषयमा शक्तिशाली। 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? सन् 2025 जुलाईको 5 र 6, रियो दी जेनेरियो, ब्राजिल। बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय कहिले सुनाएको? सन् 2025 नोभेम्बर 17मा।